कति केजी छ होला यो? गेस गर्नु त।
भदौमा 50,000। पैसा के गर्छौ?
70।
खुकुरीले उताबाट तानौँ न लु।
ठुलै पो देखियो हौ अहिले त, अघि पोल्दाको भन्दा त। यहाँ चाहिँ आन्द्रा धुने कार्यक्रम हुँदैछ।
जा त। आन्द्रा धुनु ओर्नु सघाउनु ओर्नु चाहिँ छैन।
अनि एक्लै चाहिँ म एक्लै गर्छु, एक्लै गर्छु, पर्दैन त भनेको होइन हिजो मलाई।
अनि धारा हुनु।
आउँछन् क्या, मिठो पकाउँछु नि त, त्यही भएर। अनि कुन दिन चाहिँ मेरो हात चट्ट काट्छन् होला मिठो पकाउँछ भनेर। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome. फेरि पनि स्वागत गर्दैछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म सुरेश कोइराई। अनि हजुरसम्म आइसकेँ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हाम्रो छेमाहरूकोमा चाहिँ सुँगुर काट्ने अरे। अनि म चाहिँ त्यहाँ सघाउनु जाँदैछु। सघाउनु भन्दा पनि अब अरू त गर्नु पर्दैन, मैले अरू नै अलरेडी हुनुहुन्छ, म चाहिँ पकाउनु पर्ने हुन्छ। सो जाँदैछु। अनि कति 50देखि 60 केजी हुन्छ भनेर मैले चाहिँ गेस गरेको, कति हुँदो रहेछ अब हेर्नु। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि जो चाहिँ अलरेडी हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो लाग्छ भिडियो भनिदिनु होला। अनि कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि भन्दै गर्नु होला। Stay tune.
40,000।
कति केजी छ होला यो? गेस गर्नु त।
भदौमा 50,000। पैसा के गर्छौ?
70।
असोजमा
70 चाहिँ होइन, जो 60 चाहिँ पुग्छ होला है।
अब असोजमा
मैले पनि त्यही भनेको। अलिक उयो छैन क्या, यस्तो अलिक खँदिलो छैन क्या।
सुन न, अब असोजमा 70,000को सुँगुर, अनि कार्तिकमा अर्को के, अर्को भैँसीले सक्नु होइन, नल्याएको भैँसो।
नल्याएको। मै बेच्दिनँ होला हौ है बडा। छैन, सबै बेच्ने बानी भएको छ, अनि अब केही छैन।
पैसा चाहिँ के गर्छ
यहाँ पोल्नु हुँदैछ।
त्यो खुर फाल्नु न।
म चाहिँ मसला खेलाउँदैछु है,
पानी पिउँ भनेर नि।
अदुवा लसुन।
अनि यहाँ सघाउनु नि बरु त्यो पल्टाउँ।
गएको छन्, गएको छन्, गएको छन् भन्छन्।
तपाईँ
खुकुरीले उताबाट तानौँ न लु।
ठुलै पो देखियो हौ अहिले त, अघि पोल्दाको भन्दा त। पोल्दाको भन्दा त अलिक ठुलो पो देखेँ तास्ता त। काम गर्नेहरूलाई म चाहिँ खाजा बनाउँदैछु, खाजा बनाउँदैछु चाउचाउ। खाजा पकाइवरी दिएर अब म पनि खाने।
500ले लगाऊ न हौ।
नाम कमिन्छ अरे, नामले को अनि नबढाउनु।
होस्, 500 बनाऊ, 500।
अब अलिक दिनमा बढाउने हो भने अहिले नै बढाउँदा भइहाल्यो त, अरू दिनमा धेरै बोल्नु त म पनि छु।
होइन सन्जय थियो हौ यहाँ।
32 पाक लगाएको अरे। साह्रै नराम्रो चलन भएको छ यो चाहिँ, घर घरमा पुर्याइदिने चलन चाहिँ। पहिला ल त्यो
होइन त एउटा मुढा छैन कि के हौ, तल लिएर जाउँ भनेको।
भयो, ठिकै छ त। कति भाग लगाएको अरे? 32 भाग, 64 केजी हुन्छ। ए 16 भाग, 16 दुना 32, 32 दुना 64 केजीको उयो छ। अब
2 किलो वाला को को छ?
एक लट सकेर फेरि अर्को लट।
पारी 2 किलो होला।
कति भयो त्यसो भए? 32 64 भएको?
बराइली कान्छ यहाँ जहिले त।
यहाँ चाहिँ आन्द्रा धुने कार्यक्रम हुँदैछ।
ए आन्द्रा धुनु ओर्नु सघाउनु ओर्नु चाहिँ छैन।
अनि एक्लै चाहिँ म एक्लै गर्छु एक्लै गर्छु पर्दैन त भनेको होइन हिजो मलाई।
अनि धारा हुनु हो भने म एकै
अनि ऊ धारा देमदेलाई पठाइदिन्छु,
कसलाई कहिले
धारै जोड्दा भइहाल्छ त यहाँ।
देमदेलाई धारा पानी छैन।
पानी छैन।
अलिकति काम गर्नु पऱ्यो भने काकाको चाहिँ यस्तै ठुलो स्वर हुन्छ क्या, त्यही बानी चाहिँ नराम्रो हो।
म त 15 वटासम्म बनाएको खसी पो त म त, तर धारामा एक
कहिले सपनामा, कहिले सपनामा। सब्जी पाक्दैछ यहाँ, 5 केजी भन्दा अलिक धेर छ होला, नजोखी गरेको एक आरी नै छ। अब सबै काम गर्नेहरूलाई दिनु पर्यो, त्यही भएर अब थोरै थोरै भए त ग्यासमै पकाउनु हुन्थ्यो, यत्रो धेरै त ग्यासमा त कहिले हो कहिले दिनभरि लाग्छ, त्यही भएर थोरै देखिन्छ होला यहाँ यसमा चाहिँ, तर ठुलो छ है कम्ती भनेको चाहिँ लगभग 5 किलोको छ। मान्छेले खानु पर्यो नि त छुवाचेको मासु। यसलाई चाहिँ मजाले रातो पारेर भुट्ने हो, अनि मसला हाल्ने हो। आगोमा पकाएको चाहिँ फाल्टै स्वाद हुन्छ क्या फेरि। यतिको भयो। अनि सुँगुरको मासुको भाउ पनि बढेर हाम्रोतिर त खै 450 नै छ। अब दसैँदेखि चाहिँ 500 बनाउने अरे, अनि बजारतिर त 600 पुग्न आँट्यो अरे, 500 550 कि 600 छ अरे। अब खान सकिँदैन मासु, आफै काट्ने खाने। अब पाकिसकेर देखाउँछु। यो सुँगुरको मासु चाहिँ कस्तो हुन्छ भने अलिक छिपेको छ भने चाहिँ जति पकाए नि बढेर आउँछ क्या, त्यत्रो फुल्लिन्छ बढ्छ। अनि अलिक कलिलो छ भने चाहिँ घट्छ। हेर्नु है, अघि जस कन्तीको आधी आधी जस्तो थियो नि त, अब हेर्नु ल, हेर्नु त कन्तीको ड्याममै भयो, चलाउनु पनि पोखेला जस्तो हुन आँटिसक्यो बढेर। यो छिपेको सुँगुर हो नि त, ए हेर्नु त यत्रो भइसक्यो बढेर फुल्लिएर। रक्ती हालेर पाक्न आँट्यो। रक्ती हालेको चाहिँ सबै बोसो पनि फलमासै जस्तो हुन्छ क्या, सबै बोसो पनि फलमासु जस्तै हुन्छ। रक्ती चाहिँ खानुलाई रेडी हुन आँट्यो। अब एकछिन खर्याउने, अलिक रातो पार्ने, रातो पार्ने भन्दा पनि रातो त पारेको, तर यो रक्ती चाहिँ पाक्नु पऱ्यो नि त। लगभग मासु चाहिँ पाएको, अब एकछिन उयो गर्नैपर्छ। यो टमाटर मजाले प्ल्यात्तै भएको छैन नि त। अनि अब यसरी मासु काट्दा चाहिँ जहिले नै मैले पकाउनु पर्ने हुन्छ। अनि कुन दिन मेरो हात काटिदिन्छन् होला, मिठो पकाउँछ भनेर यहाँ चट्ट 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 पारिदिन्छन् होला कुन दिन मेरो कसैले। म चाहिँ अब यहाँ सब्जी पस्किँदैछु, यहाँ सब्जी पस्किँदैछु, भाग लगाउँदैछु। चम्ची छैन त्यहाँ। अब खाना लागेको म चाहिँ अकबरी खोर्सानी मासु।
यो बासी कि तातो हो यो भात?
अलिकति बासी अनि अलिकति बासी ए तातो
अब काटेर खाने भने
हल्का काटीलाई दिएको त दिँदैन नि त।
होइन, मेरो त नुन पनि त छिटो छिटो सक्दैन। खै मान्छे छैन एकछिन त। एक महिनामा झन्डै एक बरस दिनु आँटिसक्यो। भैँसी सुँगुर के तौलो केटाको
फलमासु छ त।
बोटुकै छैन त हौ।
अब फलमासु छानेर त कहाँ के
भरे भन्छु।
मलाई पो बस्छ मात्र भयो।
खोइ।
ओ यो केटा।
है काकी।
ला भाउजू, यसलाई त तातो पानी पो खुवाउने गरेको छ अरे त।
अब कहाँदेखि तातो पानी फेरि?
उ त किटलीमा छ।
त्यसमा हेर्नु त, किटलीमा अघि मैले उयो पाएको थिएँ।
के छ?
हेर।
काट्छ यसलाई।
म त हस्पिटल जानुपर्ने अनि अगाडि खाइदिएको। कति 10 बजे।
यहाँ थालै त छैन।
यहाँ प्लेट छ, त्यसमा दिनु नि सानो प्लेट।
दसैँमा भैँसी पनि काट्नुहुन्छ नि त हाम्रो गाउँमा, 4-5 जना मिलेर। अनि कुरा हुँदैछ 1000 रुपियाँ धार्ने अरे, 900 रुपियाँ थियो, 1000 रुपियाँ पार्ने भन्दैछन्।
है।
त्यो आन्द्रा भुँडी र छाला चाहिँ थियो हाम्रो।
अगाडि
हो, पोहोरको हाम्रो सिस्टम। ल होइन।
छाला हाम्रो अलिक बढी छाला परेको थियो, त्यो त भाग लाउनेले पो हुन्छ।
सुरुमा चाहिँ बोसो बोसो खानुपर्छ, वाक्क हुँदैन नि त। त्यसपछि फलमासु, सुरुमै फलमासु खायो भने मुख बिग्रिन्छ। अघि 5 किलोले नपुगेर फेरि काट्नु हुँदैछ।
पुग्नु पर्यो नि त। लगाइदिनु नि, पड्काइदिनु नि।
मासु बनाइवरी पकाइवरी खाइवरी म चाहिँ अब घर चल्दिएको है। हामीले पनि लगेको 2 केजी। अनि बजार जाने काम पऱ्यो नि त। सो अब फेरि अर्को भिडियो कहिले आउँछ थाहा छैन। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र अनि के कस्तो लाग्छ मेरो भिडियोहरू होइन, मन पऱ्यो भने सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस् भन्दै भिडियो इन्ड गर्दैछु। Thank you for watching, bye.